ओम शान्ति। शिव परमात्माको मधुर स्मृति र उहाँको ज्ञान प्रकाशले आलोकित यो विशेष बेलामा ब्रह्माकुमारीज नेपालको एआई स्टुडियो प्रस्तुति मुरली मन्थनको आजको यो नवीन संस्करणमा सम्पूर्ण ज्ञान जिज्ञासु आत्माहरूलाई हार्दिक स्वागत छ। आजको मुरलीमा रहेका गहन शिक्षा र रहस्यहरूको स्पष्टताका लागि आउनुहोस्, ज्ञान अनुभवले परिपूर्ण हाम्रा साथीलाई यो मन्थनमा सामेल गरौँ।
ओम शान्ति।
आज हामी 4 नोभेम्बर 2025 को साकार मुरलीका मुख्य सन्देशहरूमाथि विचार विमर्श गर्नेछौँ। मुरलीको सुरुमा नै बाबाले मिठे बच्चेहरूलाई सम्झाउनु भएको छ कि अहिले तिमीहरू सत्य बाबाद्वारा सत्य ज्ञान सुनेर सत्य देवता बनिरहेका छौ, त्यसकारण सत्ययुगमा फेरि सत्संगको आवश्यकता पर्दैन। यो भनाएको गहिरो आशय के हो, कृपया प्रस्ट्याइदिनुहोस् न।
अवश्य। बाबाले हामी आत्माहरूलाई आफ्नो श्रेष्ठ स्वमान र लक्ष्यको स्मृति दिलाउँदै हुनुहुन्छ। वास्तवमा यो सङ्गम युग, जुन कलियुगको अन्त्य र सत्ययुगको सुरुवात बीचको त्यो छोटो तर सबैभन्दा महत्त्वपूर्ण समय हो नि, हो। यस बेला स्वयं परमपिता परमात्मा जो सत्यम शिवम सुन्दरम हुनुहुन्छ, उहाँले हामीलाई सत्य ज्ञान दिनुहुन्छ। अनि यही ज्ञानलाई धारण गरेर र पवित्र बन्ने पुरुषार्थ गरेर हामी मनुष्यबाट देवता पद प्राप्त गर्दछौँ। देवता बन्नु अर्थात् सत्यता, पवित्रता र सुख शान्तिको स्वरूप बन्नु हो। यो ज्ञान र पुरुषार्थको फलस्वरूप नै हामीलाई आउने 21 जन्महरूका लागि स्वर्गको राज्य भाग्य, जसलाई सद्गति भनिन्छ, त्यो प्राप्त हुन्छ। अब हेर्नुहोस्, सत्ययुगमा आत्माहरू स्वयं ज्ञान स्वरूप, पवित्र र सद्गतिमा हुन्छन्। त्यहाँ अज्ञान, अपवित्रता वा दुःखको खै नाम निशानै हुँदैन। त्यसैले ज्ञान सुन्न वा शान्तिको खोजीमा गरिने सत्सङ्ग जस्ता विधिहरूको आवश्यकता नै पर्दैन क्या। सत्सङ्ग त भनौँ न भक्ति मार्गको कर्मकाण्ड हो, जुन द्वापर र कलियुगमा आत्माहरू अज्ञान र दुःखमा हुँदा परमात्माको याद वा शान्तिको खोजमा गरिन्छ। तर सत्ययुग त ज्ञानको लक्ष्य प्राप्ति भइसकेको अवस्था हो, सद्गतिको संसार हो। त्यसैले त्यहाँ यस्ता साधनहरूको प्रयोजनै रहेन।
अर्थात् यो सङ्गम युगको ज्ञान नै सत्ययुगी जीवनको आधार बन्ने भयो। त्यहाँ पुगेपछि फेरि ज्ञान लिनु आवश्यक परेन, स्पष्ट भयो। यही प्रसङ्गलाई अगाडि बढाउँदा मुरलीमा भनिएको छ कि सत्ययुगमा देवताहरूबाट कुनै विकर्म हुन सक्दैन। यो कसरी सम्भव हुन्छ होला? के उनीहरूमा सङ्कल्प नै गलत आउँदैन?
यसको मूल कारण त स्वयं परमपिता परमात्माबाट प्राप्त वरदान अनि त्यो सत्ययुगी सृष्टिको प्रकृति नै हो। सत्ययुग र त्रेतायुग, जसलाई राम राज्य भनिन्छ, त्यो त श्रेष्ठाति श्रेष्ठ समय हो नि। त्यसबेला राज्य गर्ने देवताहरूले परमात्माबाट पवित्र रहने र श्रेष्ठ कर्म गर्ने वरदान नै प्राप्त गरेका हुन्छन्। उनीहरूको हरेक कर्म कस्तो हुन्छ भने स्वभावतः अकर्म हुन्छ, अर्थात् कर्म गर्दा पनि त्यसको फलको बन्धन वा पाप पुण्यको लेप लाग्दैन, किनभने उनीहरू देही अभिमानी स्थितिमा स्थित हुन्छन् अनि कर्महरू केवल कर्तव्य पालनाका लागि हुन्छन्, कुनै आसक्ति वा विकारवश हुँदैनन्। विकर्म अर्थात् पाप कर्म वा नकारात्मक परिणाम दिने कर्मको सुरुवात त त्यो द्वापर युगदेखि रावण राज्य सुरु भएपछि हुन्छ। रावण राज्य भनेको 5 विकार, काम, क्रोध, लोभ, मोह, अहंकार, यिनीहरूको शासन हो। बाबाले यसलाई रावणको श्राप पनि भन्नुभएको छ। जब आत्माहरू देह अभिमानमा फस्छन् नि अनि यो विकारहरूको प्रभावमा पर्छन्, तब उनीहरूद्वारा गरिने कर्महरू विकर्म बन्न पुग्छन्, जसले दुःख, अशान्ति र जन्ममरणको चक्रमा बाँध्छ। तर सत्ययुग र त्रेतायुगमा रावण राज्य हुँदैन, केवल राम राज्य हुन्छ। त्यहाँ विकारहरूको अस्तित्व नै नहुने भएकाले विकर्म हुने प्रश्नै उठ्दैन। आत्माहरू सम्पूर्ण पवित्र, सतोप्रधान हुन्छन्। बाबाले सङ्गम युगमा नै हामीलाई कर्म, अकर्म र विकर्मको यो गहिरो गति सम्झाउनुहुन्छ, जसलाई बुझेर हामी अहिले विकर्मबाट मुक्त भई श्रेष्ठ कर्म गर्ने पुरुषार्थ गरिरहेका छौँ।
कर्मको यो गति बुझ्नु नै पुरुषार्थको आधार रहेछ, होइन त? अनि मुरलीमा बाबालाई सर्वोच्च पिता, सर्वोच्च शिक्षक र सर्वोच्च सद्गुरु भनिएको छ। लौकिक संसारमा पनि पिता, शिक्षक र गुरुहरू त हुन्छन्। यहाँसम्म कि श्रीकृष्ण जस्ता देवताहरूको पनि ठूलो महिमा गाइन्छ।
तर यो सर्वोच्च महिमा यो केवल निराकार परमात्माको मात्रै किन हुन्छ? यसमा केही प्रकाश पारिदिनुहोस् न।
हो, यो सर्वोच्च शब्दले नै परमात्माको अद्वितीयतालाई दर्शाउँछ। यसका पछाडि स्पष्ट कारणहरू छन् जो मुरलीमा बाबाले बताउनु भएको छ। पहिलो कुरा त परमात्मा शिव निराकार ज्योति स्वरूप हुनुहुन्छ, जबकि श्रीकृष्ण लगायत सम्पूर्ण देवताहरू साकार देहधारी आत्माहरू हुन्। परमात्मा जन्म मरणको चक्रबाट न्यारा हुनुहुन्छ, देवताहरू चक्रमा आउँछन्। यो पहिलो फरक भयो। दोस्रो, परमात्मा ज्ञानका सागर हुनुहुन्छ। सृष्टिको आदि, मध्य र अन्त्यको त्रिकालदर्शी ज्ञान उहाँमा मात्र छ र उहाँले नै यो ज्ञान सङ्गम युगमा दिनुहुन्छ। अब श्रीकृष्णको कुरा गर्दा उहाँ त स्वयं सत्ययुगका पहिलो राजकुमार हुनुहुन्छ। उहाँले पनि सत्ययुगमा शिक्षकद्वारा पढ्नुपर्छ। उहाँ ज्ञानको स्रोत होइन, तर ज्ञान धारण गर्ने सर्वोत्तम पात्र हुनुहुन्छ। तेस्रो, परमात्मा सम्पूर्ण विश्वका सबै आत्माहरूका पिता हुनुहुन्छ, चाहे ती जुनसुकै धर्म वा वर्णका किन नहुन्। श्रीकृष्ण त देवता धर्मका आदि पिता वा राजकुमार हुनुहुन्छ, तर सबै धर्मका आत्माहरूको पिता हुन सक्नुहुन्न। चौथो, परमात्मा नै सर्वोच्च सद्गुरु हुनुहुन्छ। प्रकाश दिई सद्गति अर्थात् मुक्ति, जीवन मुक्तिको बाटो देखाउनुहुन्छ। पतितहरूलाई पावन बनाउने कार्य उहाँले मात्र गर्नुहुन्छ। अब सत्ययुगमा त सबै पावन र सद्गतिमा नै हुन्छन् नि, त्यसैले त्यहाँ गुरुको आवश्यकता नै परेन। गुरुको आवश्यकता तब पर्छ जब आत्माहरू पतित बन्छन् र मुक्तिको चाहना गर्छन्, जुन कार्य परमात्माले अहिले सङ्गम युगमा गरिरहनु भएको छ। साथै श्रीकृष्णको आगमन सत्ययुगमा हुन्छ, उहाँ द्वापरमा आउनुहुन्न भन्ने ज्ञान पनि बाबाले दिनुहुन्छ। हो, यी सबै कारणहरूले गर्दा सर्वोच्च पिता, शिक्षक र सद्गुरुको महिमा केवल एक अभोक्ता, अजन्मा, निराकार परमात्मा शिव बाबाको मात्रै हुन सक्छ, कुनै पनि देहधारीको हुन सक्दैन।
ए हो रहेछ। परमात्मा र देवताहरूको भूमिका अनि महिमामा कति स्पष्ट भिन्नता रहेछ। अब मुरलीमा यो सम्पूर्ण सृष्टि चक्रलाई नै एउटा ड्रामा वा नाटक भनिएको छ। यो सृष्टिलाई नाटकसँग तुलना गर्नुको पछाडि के रहस्य छ होला अनि यसका विशेषताहरू के हुन्?
हो, बाबाले यो विश्व सृष्टि चक्रलाई एउटा विशाल अनादि र अविनाशी नाटक मतलब ड्रामाको संज्ञा दिनुहुन्छ, जसले हामीलाई जीवन र संसारलाई हेर्ने एउटा अलौकिक दृष्टिकोण प्रदान गर्छ। यसका केही मुख्य विशेषताहरू छन्। पहिलो त यो ड्रामा अनादि छ, अर्थात् यो कहिलेदेखि सुरु भयो, कहिले समाप्त हुन्छ भन्ने प्रश्न नै उठ्दैन, यो निरन्तर चलिरहन्छ। दोस्रो, यो अविनाशी छ, अर्थात् यो कहिल्यै पूर्ण रूपमा नष्ट हुँदैन, केवल युग परिवर्तनसँगै यसको अवस्था परिवर्तन हुन्छ, सतोप्रधानबाट तमोप्रधान, फेरि तमोप्रधानबाट सतोप्रधान। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण विशेषता चाहिँ यो हुबहु दोहोरिन्छ। बाबा भन्नुहुन्छ नि, यो ड्रामा बनी बनाऊ बनिरहेको छ। यसको अर्थ हो यो पुरै 5000 वर्षको सृष्टि चक्र जस्ताको तस्तै हरेक 5000 वर्षमा दोहोरिन्छ। हरेक आत्माले आफ्नो पूर्व निर्धारित पाठ आफ्नो संस्कार अनुसार ठ्याक्कै त्यही रूपमा, त्यही समयमा, त्यही संवाद र कर्महरूसँग खेल्छ। एक सेकेन्डको पनि फरक पर्दैन। बाबा स्पष्ट गर्नुहुन्छन् कि यो चक्र कसरी घुम्छ, यसको निश्चित अवधि 5000 वर्ष हो र यो कसरी हुबहु दोहोरिन्छ भन्ने यथार्थ ज्ञान केवल परमपिता परमात्मासँग मात्र छ। संसारका मानिसहरू समय चक्रको कुरा गर्छन्, तर यसको अवधि र पुनरावृत्तिको रहस्य जान्दैनन्। इस्लामी, बौद्धी, क्रिश्चियन जस्ता विभिन्न धर्म स्थापकहरू र उनीहरूका अनुयायीहरू सबै यस ड्रामाका आआफ्ना समयका पात्रहरू हुन्, जसले आफ्नो निर्धारित भूमिका निर्वाह गर्छन्। यो ड्रामाको ज्ञानले हामीलाई कुनै पनि परिस्थितिमा साक्षी भएर हेर्न, अचल र अडोल रहन र कसैप्रति पनि घृणा वा द्वेष नराख्न मद्दत गर्छ, किनकि सबैले आफ्नो पार्ट बजाइरहेका छन्, हैन र?
र रहस्यबारे पनि चर्चा गरौँ न। ब्राह्मण र देवता दुवैलाई कुल भनिएको छ, यसमा के फरक छ? अनि सूक्ष्मवतन र फरिस्ताहरूको स्वरूप कस्तो हुन्छ?
हो, बाबाले कुल र राजवंश बीचको भिन्नता पनि स्पष्ट पार्नु भएको छ। ब्राह्मणहरू जो परमात्मा शिवका मुखवंशावली सन्तान हुन्, उनीहरूको राजवंश हुँदैन, तर यो सर्वोत्तम कुल हो। यो सङ्गम युगमा परमात्माद्वारा रचिएको विशेष कुल हो, जसको कार्य ज्ञान र योगद्वारा विश्व परिवर्तन गर्नु हो।
देवताहरूको पनि कुल हुन्छ, जसले सत्ययुग र त्रेतायुगमा राज्य गर्छन्। त्यसैले उनीहरूको कुल पनि हुन्छ र राजवंश पनि हुन्छ। तर ब्राह्मण कुल सबैभन्दा श्रेष्ठ हो, किनकि यसले नै देवता कुलको स्थापना गर्छ। अब सूक्ष्म वतनको कुरा गरौँ। यो स्थूल संसार मतलब साकार लोक र आत्माहरूको मूल घर निराकारी परमधाम हो। त्यो बीचमा रहेको एक प्रकाशको लोक हो। यहाँ फरिस्ताहरू निवास गर्छन्। फरिस्ताहरू भनेका ती आत्माहरू हुन् जसले पुरुषार्थद्वारा आफ्नो कर्मेन्द्रियहरूलाई जितेर देहको भानबाट मुक्त भई सूक्ष्म प्रकाशको शरीर धारण गरेका हुन्छन्। उनीहरूको हाड मासुको स्थूल शरीर हुँदैन, केवल सूक्ष्म तेजोमय हल्का शरीर हुन्छ। देवताहरूको भने स्थूल शरीर हुन्छ, तर त्यो कस्तो भने पवित्र, निरोगी र सुन्दर हाड मासुको हुन्छ। ब्रह्मा उत्पन्न भएको देखाउनुको अर्थ शारीरिक जन्म होइन। यसले वास्तवमा पुरुषार्थको क्रमलाई देखाउँछ। अहिले साधारण तनमा रहेका प्रजापिता ब्रह्मा नै पुरुषार्थ गरेर भविष्यमा विष्णु अर्थात् चतुर्भुज स्वरूप बन्नुहुन्छ, लक्ष्मीनारायणको युगल रूप। र 84 जन्मको चक्र पूरा भएपछि त्यही विष्णु पदधारी आत्मा नै अन्तिम जन्ममा आएर फेरि साधारण ब्रह्मा बन्नुहुन्छ, जसमा परमात्मा प्रवेश गर्नुहुन्छ। बाबा भन्नुहुन्छ यो एक सेकेन्ड मतलब निश्चय र 5000 वर्ष मतलब चक्रको खेल हो। सूक्ष्म वतनमा भौतिक श्रृङ्गार वा वस्तुहरू हुँदैनन्, तर चित्रहरूमा देखाइन्छन्, ती केवल साक्षात्कार गराएर सम्झाउनका लागि हुन्। अनि प्रजापिता ब्रह्मालाई साधारण सेतो वस्त्रमा देखाइनुले उहाँको अनेक जन्मको अन्त्यको साधारण र गरिब अवस्थालाई इङ्गित गर्छ, जसमा परमात्मा आएर ज्ञान दिनुहुन्छ। भक्ति मार्गका अन्य चित्रहरू जस्तै हनुमानको रूप वा मूर्ति पूजा गरेर फेरि त्यसलाई विसर्जन गर्ने प्रथाहरू, यी सबैका पछाडि गहिरो रहस्य नबुझेर मानिसहरू केवल परम्परा र भावनाको आधारमा कर्म गरिरहेका छन् र एक प्रकारको भ्रमको दलदलमा फसेका छन्। बाबा आएर यी सबै रहस्यहरू खोल्नुहुन्छ।
भक्ति मार्गका चित्र र प्रथाहरू पछाडिको रहस्य बुझ्दा ज्ञान अझ स्पष्ट हुँदै जाँदो रहेछ। बाबाले मनुष्य आत्माहरूलाई देवता बनाउने जुन सेवा गर्नुहुन्छ, त्यसलाई मुरलीमा कलमी लगाउने भन्ने सुन्दर उपमा दिनुभएको छ। यो कलमी लगाउने प्रक्रियाको वास्तविक अर्थ के हो र यो कसरी सम्पन्न हुन्छ होला?
हो, कलमी लगाउनु ग्राफ्टिङ भन्छ नि, त्यो कृषि विज्ञानको शब्द भए पनि बाबाले यसलाई आध्यात्मिक रूपान्तरणको प्रक्रिया सम्झाउन अत्यन्तै सुन्दर ढङ्गले प्रयोग गर्नुभएको छ। जसरी एक मालीले सामान्य जातको बोटमा कुनै उन्नत जातको हाँगालाई जोडेर, मतलब कलमी गरेर त्यो सामान्य बोटलाई पनि उन्नत फल दिने लायक बनाउँछ, ठिक त्यसरी नै परमपिता परमात्मा शिवले पनि यस सङ्गम युगमा हामी सामान्य पतित मनुष्य आत्माहरूमाथि सत्य ज्ञान र पवित्र राजयोगको कलमी लगाउनुहुन्छ। यो भन्नुको मतलब उहाँले हामीलाई आफ्नो सन्तान बनाएर ईश्वरीय ज्ञान र गुणहरू धारण गराएर हाम्रो पुरानो आसुरी संस्कार र स्वभावलाई परिवर्तन गरी दैवी गुण सम्पन्न देवता बनाउनु हो। यो वास्तवमा देवी देवता धर्मको पुनर्स्थापना गर्ने अलौकिक विधि हो। विशेष गरी ती आत्माहरू जो मूलत देवी देवता धर्मका थिए, तर 5000 वर्षको चक्रमा अनेक जन्म लिँदै अनेक धर्ममा जाँदै आफ्नो मूल स्वरूप र धर्मलाई बिर्सेर पतित बनेका थिए नि, उनीहरूले जब परमात्माको यो सत्य ज्ञान सुन्छन् तब उनीहरूलाई आफ्नो वास्तविक परिचय र घरको याद आउँछ, हुन्छ, आफ्नोपन महसुस हुन्छ। यो ज्ञानलाई बुझ्न र अरूलाई सम्झाउन विशाल र पवित्र बुद्धि चाहिन्छ। यो कुनै लौकिक किताब पढेर सुनाउने जस्तो होइन, जस्तो कि मानिसहरू गीता कण्ठ गरेर सुनाउँछन् तर त्यसको वास्तविक भाव र रहस्यलाई जान्दैनन्। बाबाको ज्ञान त अथाह सागर समान छ। बाबा भन्नुहुन्छ नि, सारा जंगलका रुखलाई कलम, समुद्रको पानीलाई मसी बनाएर लेख्दा पनि ज्ञानको वर्णन सकिँदैन।
ज्ञान सागरको यो उपमाले ज्ञानको गहनतालाई साँच्चै दर्शाउँछ। यस्तो अथाह ज्ञानलाई धारण गर्न र यसको गहिराईमा पुग्न सबैभन्दा मुख्य कुरा के हो जस्तो लाग्छ यहाँलाई?
सम्पूर्ण ज्ञानको सार र धारणाको मुख्य आधार नै अल्फ अर्थात् एक परमपिता परमात्मा शिव बाबालाई यथार्थ रूपमा चिन्नु हो। अल्फ अरबी भाषाको पहिलो अक्षर हो नि, जसले एक परमात्मालाई इङ्गित गर्छ।
जबसम्म सृष्टिकर्ता ज्ञानका सागर बाबालाई नै सही रूपमा चिनिँदैन, उहाँको यथार्थ परिचय, गुण, कर्तव्य र उहाँसँग हाम्रो सम्बन्ध के हो भन्ने बुझिँदैन, तबसम्म उहाँबाट प्राप्त हुने ज्ञान मतलब अर्थात् बाँकी सबै कुराहरूलाई पनि पूर्ण रूपमा बुझ्न सकिँदैन। बाबालाई नचिन्दा अनेक प्रकारका संशय, प्रश्न र भ्रमहरू मनमा उत्पन्न भइरहन्छन्। मानिसहरू शास्त्रहरू वा गुरुहरूको मत मतान्तरमा अल्झिरहन्छन्। उहाँ निराकार हुनुहुन्छ, ज्योति बिन्दु हुनुहुन्छ, ज्ञान, शान्ति, प्रेम, पवित्रता, सुख, आनन्दका सागर हुनुहुन्छ, पतित पावन, दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ र सबै आत्मालाई सद्गति दिनेवाला हुनुहुन्छ भन्ने निश्चय बुद्धिमा बस्छ नि, तब एक सेकेन्डमा नै उहाँबाट प्राप्त हुने 21 जन्मको विश्वको बादशाहीको वर्षा मतलब उत्तराधिकार को पनि निश्चय हुन्छ। बाबालाई चिन्ने बित्तिकै बुद्धिरूपी तालचा खुल्छ र सम्पूर्ण ज्ञान सहजै धारण हुन थाल्छ। उहाँको जस्तो महिमा अरू कसैको हुन सक्दैन र सबैभन्दा ठूलो कुरा त उहाँले हामी बच्चाहरूलाई पनि आफू समान ज्ञान स्वरूप, गुणस्वरूप, पतित पावन बनाउनुहुन्छ। हामी शिववंशी ब्रह्मकुमार कुमारीहरूलाई उहाँले आफ्नो यो महान कार्यमा सहयोगी बनाउनुहुन्छ, जसलाई शिवशक्ति सेना पनि भनिन्छ। त्यसैले बाबाको यथार्थ परिचय नै सम्पूर्ण ज्ञान र योगको जग हो।
परमात्माको परिचय नै ज्ञानको प्रवेशद्वार रहेछ। एकदम सही। अब त्रिदेवको भूमिकाबारे पनि केही स्पष्ट पारौँ न, खास गरी प्रजापिता ब्रह्मा र शङ्करको भूमिकाबारे मुरलीले के थप प्रकाश पार्छ?
निश्चय पनि परमात्मा शिवले आफ्नो मुख्य तीन कर्तव्य स्थापना, पालना र विनाश त्रिदेव अर्थात् ब्रह्मा, विष्णु र शङ्करद्वारा गराउनुहुन्छ भन्ने सामान्य मान्यता छ। तर बाबाले यसको गुह्य रहस्य खोल्नु भएको छ। स्थापनाको कार्य परमात्मा शिवले प्रजापिता ब्रह्माद्वारा गराउनुहुन्छ। उहाँले प्रजापिता ब्रह्मा, जो आफ्नो 84 जन्महरूको अन्तिम जन्ममा एक साधारण वृद्ध मनुष्यको रूपमा हुन्छन्, उहाँको तनमा प्रवेश गरेर सत्य ज्ञान सुनाउनुहुन्छ र नयाँ दैवी सृष्टिको जग राख्नुहुन्छ। ब्रह्मा नै त्यो पहिलो नम्बरको पुरुषार्थी आत्मा हुनुहुन्छ, जसले परमात्माको ज्ञानलाई धारण गरेर सम्पूर्णतालाई प्राप्त गर्नुहुन्छ। परमात्माले ब्रह्माद्वारा नै हामी आत्माहरूलाई मुखवंशावली रचना रच्नुहुन्छ, अर्थात् ज्ञानद्वारा ब्राह्मण कुलको स्थापना गर्नुहुन्छ। त्यसैले हामी ब्रह्मा कुमार कुमारी कहलायौं। बाबाले ब्रह्माद्वारा नै बेहदको सन्यास पनि गराउनुहुन्छ, अर्थात् पुरानो पतित देह र देहको दुनियाँ, पुराना सम्बन्ध र संस्कारहरूप्रति वैराग्य दिलाएर आत्मालाई पवित्र र नयाँ बन्न सिकाउनुहुन्छ। विष्णुद्वारा सत्ययुगी दैवी सृष्टिको पालना हुन्छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा बन्ने चक्रको कुरा हामीले अघि पनि गर्यौं। अब रह्यो शङ्करको भूमिका। भक्ति मार्गमा शङ्करलाई विनाशकारी देवताको रूपमा चित्रण गरिएको छ, जसले प्रलय ल्याउँछन् भनेर। तर बाबा स्पष्ट पार्नुहुन्छ कि शङ्कर वा परमात्माले विनाश गराउनुहुन्न। परमात्मा त पतित पावन, दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ। उहाँले आफ्ना बच्चाहरूलाई दुःख कसरी दिन सक्नुहुन्छ र? विनाश त मनुष्यले नै आफ्नो कर्म र विज्ञानको दुरुपयोगद्वारा सृजना गरेको हो। आजकल देखिरहेका आणविक बमहरू, प्राकृतिक प्रकोपहरू, गृहयुद्ध, यी सबै मनुष्य आत्माहरूको तमोगुणी अवस्था र विकर्महरूको परिणामस्वरूप हुने महाविनाशका साधन हुन्। बाबाले विनाश गराउनुहुन्न, तर विनाशको समयमा सबै आत्माहरूको हिसाब किताब चुक्ता गराएर दुःखबाट छुटाएर शान्तिधाम र सुखधाम लैजानुहुन्छ। उहाँले गति मतलब मुक्ति र सद्गति मतलब जीवन मुक्ति दुवै दिनुहुन्छ। विनाश पुरानो पतित दुःखदायी संसारको हुन्छ, आत्माहरूको हुँदैन। आत्मा त अविनाशी छ। त्यसैले शङ्करद्वारा विनाश देखाइनु पनि एक प्रतीकात्मक चित्रण हो, जसले पुरानो दुनियाँ र संस्कारहरूको परिवर्तन वा समाप्तिलाई जनाउँछ। तर यसको कर्ता परमात्मा वा शङ्कर होइनन्।
त्रिदेवको यथार्थ भूमिका बुझ्दा परमात्माप्रतिको प्रेम र सम्मान अझ बढेर आउँछ। अब अन्त्यमा यो मूल्यवान ज्ञान सुनेर यसलाई आफ्नो जीवनमा धारण गर्न र अरू आत्माहरूको पनि सेवा गर्नका लागि हामीले मुख्य रूपमा के कुरामा ध्यान दिनुपर्छ होला?
हो, बाबाले धारणा र सेवाका लागि मुरलीमा सधैँ प्रेरणा र युक्तिहरू दिनुहुन्छ। मुख्य बुँदाहरूलाई समेट्दाखेरि पहिलो त कर्म, अकर्म, विकर्मको त्यो गुह्य गतिलाई ठीकसँग बुझेर अब उपरान्त जानी जानी कुनै पनि विकर्म नगर्ने दृढ संकल्प र अभ्यास गर्नु। मन, वचन, कर्मलाई श्रेष्ठ बनाउनु। दोस्रो, प्राप्त भएको ज्ञानको निरन्तर चिन्तन मनन गर्नु र परमात्मा पिता मतलब योगमा रहेर आफ्नो आत्मिक शक्ति बढाउनु। ज्ञान र योग नै धारणाका मुख्य आधार हुन्। तेस्रो, आफूले धारण गरेको ज्ञान र अनुभव अरू आत्माहरूलाई पनि बाँड्नु। सत्य बाबाको सत्य परिचय र सत्य ज्ञान दिएर मनुष्यलाई देवता बनाउने यो सर्वोत्तम अविनाशी सेवामा तत्पर रहनु। चौथो, धैर्यता, नम्रता र प्रेमपूर्वक सेवा गर्नु। मानिसहरू अनेक प्रकारका भ्रम र विकारहरूको दलदलमा फँसेका छन्। उनीहरूलाई युक्तिपूर्वक त्यसबाट बाहिर निकाल्ने प्रयत्न गर्नु। यदि कसैले तुरन्तै गहिरो ज्ञान बुझ्न सक्दैनन् भने उनीहरूलाई सबैभन्दा पहिला अल्फ अर्थात् एक बाबाको परिचय स्पष्ट पार्ने प्रयास गर्नु, किनकि जग बलियो भएपछि मात्र अरू कुराहरू टिक्छन्। पाँचौं, आफ्नो चलन र अनुहारबाट सदा हर्षित र सन्तुष्ट रहेको देखाउनु, जसले अरूलाई स्वतः आकर्षित गर्छ।
धारणा र सेवाका यी सूत्रहरू निश्चय नै धेरै उपयोगी छन्। आजको मुरलीको अन्त्यमा दिएको वरदान र स्लोगनले हामीलाई के विशेष शिक्षा र प्रेरणा प्रदान गर्दछ त?
आजको मुरलीको वरदान अत्यन्त शक्तिशाली छ। अलौकिक नशाको अनुभूतिद्वारा निश्चयको प्रमाण दिने सदा विजयी भव। यसको भाव के हो भने हामी आत्माहरूलाई परमात्माबाट जुन निश्चय प्राप्त भएको छ, म को हुँ, एक श्रेष्ठ आत्मा, मेरो को हुनुहुन्छ स्वयं भगवान, र म के बन्दैछु, विश्वको मालिक, देवता। यो निश्चय केवल बुद्धिमा मात्र होइन, तर हाम्रो हरेक गतिविधि, हाम्रो अनुहार, हाम्रो चलन र व्यवहारमा एक विशेष अलौकिक रुहानी नशा वा खुशीको रूपमा प्रकट हुनुपर्छ। यो भित्री खुशी र हल्कापन नै हाम्रो निश्चयको जीवित प्रमाण हो। यही आत्मिक नशाले माया अर्थात् विकारी शक्तिहरूलाई सहजै जित्न मद्दत गर्छ। जब हामी आफ्नो आत्मिक स्वरूपको, आफ्नो ईश्वरीय जन्मको, भविष्यको देवता वा फरिश्ता स्वरूपको नशामा रहन्छौँ, तब पुराना देह अभिमानका संस्कार र व्यर्थ कुराहरू स्वतः समाप्त हुन्छन् र हामी सदा विजयी बन्छौँ। अनि आजको स्लोगन छ, मधुरताको गुण नै ब्राह्मण जीवनको महानता हो, त्यसैले मधुर बन र मधुर बनाऊ। यो स्लोगनले ब्राह्मण अर्थात् ईश्वरीय ज्ञानको मार्गमा चल्ने आत्माको प्रमुख पहिचान र विशेषता भनेकै मधुरता हो भनेर दर्शाउँछ। हाम्रो बोली, व्यवहार, दृष्टि, वृत्ति, सम्बन्ध, सम्पर्क सबैमा मिठास, नम्रता र प्रेम भरिएको हुनुपर्छ। यही मधुरताले नै हाम्रो जीवनलाई महान बनाउँछ र अरू आत्माहरूलाई पनि आकर्षित गरेर उनीहरूलाई परमात्माको नजिक ल्याउन मद्दत गर्छ। त्यसैले हामी आफै पनि मधुर बनौँ र आफ्नो मधुरताद्वारा अरूलाई पनि प्रेरणा दिएर मधुर बनाउने सेवा गरौँ। साथै आज अव्यक्त इशारामा पनि देहमा रहँदै विदेही अशरीरी स्थितिको अभ्यासलाई बढाउन जोड दिएको छ। जसरी बाबा कर्मक्षेत्रमा आउँदा पनि सदा आफूलाई देहबाट न्यारो अशरीरी स्थितिमा राखेर कर्तव्य गर्नुहुन्छ, त्यसरी नै हामीले पनि यो स्थूल देहद्वारा कर्म गराउँदै गर्दा आफूलाई यस देहको मालिक, यसबाट न्यारो साक्षी आत्मा हुँ भन्ने अभ्यास बढाउनु छ। कर्मेन्द्रियहरूद्वारा कर्म गराउने तर कर्मको बन्धनमा नआउने, यही फलो फादर गर्नु हो। यो अशरीरी, निराकारी वा विदेही अवस्थाको अभ्यास नै पुरुषार्थको उच्चतम लक्ष्य र बाबा समान बन्ने आधार हो।
निश्चयको नशा, मधुरताको महानता र विदेही स्थिति, यी प्रेरणाहरूले आजको मन्थनलाई साँच्चै सार्थक बनाएको छ। आजको मुरलीका यी अनमोल ज्ञान रत्नहरूलाई यति स्पष्ट र गहिराईपूर्वक विश्लेषण गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साथै एकाग्रता र प्रेमपूर्वक सुनेर यस मन्थनमा सहभागी हुनुहुने तपाई सम्पूर्ण श्रोता आत्माहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आज हामीले श्रवण गरेका यी महावाक्यहरूलाई मनन गर्दै आफ्नो जीवनमा धारण गर्दै अलौकिक खुसी र मधुरताको अनुभव गरिरहने प्रेरणा हामी सबैलाई मिलोस्।
परमात्मा ज्ञानका नयाँ मोतीहरू लिएर भोलिको श्रृङ्खलामा पुनः भेट्ने वाचासहित आजको लागि विदा चाहन्छु। ओम शान्ति।